अहिले कहाँनिर छु भने यस्तो बाटोतिर छु है त, यो बाटोतिर छु। यो चाहिँ सुनसान बाटो हो अहिले है। बाइकहरू चाहिँ हल्का हल्का चलिरहेछ, माथि लाइट एउटा जलिरहेछ है। दुनियाँदारीको कुरा सुनेर पनि हिँड्नुपर्छ हामीले। अब के गर्ने, अब सर्भिस नै त हो है। अब नेपालमा बसेर अब यतिको गरेपछि अब सहने बानी पनि त हुनु पर्यो है। अब हरेक कुरामा जिद्दी गर्ने, यो गर्ने त्यो गर्ने भएर भनेर त भएन नि त। Hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अहिले म दौडिँदैछु है त। अब फर्स्ट राइड त क्यान्सल भयो है, म आफैले नै क्यान्सल गर्दै, किनकि लोकेसन भेटेन नि त। अब घुमेको घुमै भयो, 10 मिनट जति भइसक्यो घुमेको, अब लोकेसनै भेटिँदैन त। अनि मेरो पालो म आफैले क्यान्सल गर्दै है। अब सेकेन्ड राइड भनौँ न, सेकेन्ड राइड लिन जाँदैछु। 760 रुपियाँको टिप लागेको छ। यहाँ माथिबाट जानुपर्ने छ, सातो बाटोतिर जानुपर्ने छ है। म रन्केर जाँदैछु र आज अर्थात् आज शनिबार पनि हो है। आज स्याटरडे, आज शनिबार हो र मेरो गाडीमा अहिले 92% चार्ज छ। अब बिहानै चाँडै निस्किन मन थियो है, अब किनकि अब गाडी पनि त्यत्तिकै फोहोर भइरहेको थियो नि त हिजो पानीले। त्यही भएर गाडीहरू सरसफाइ यताउता गर्दा गर्दा अब 2 घन्टा जति लागेछ हौ गाडी सरसफाइ गर्न है। अब काम चाहिँ एकदम बबालै गरिदिन्छ होइन त्यो वासिङ सेन्टरमा, तर अलिकति ढिलो चाहिँ हुन्छ कि, अनि त्यही भएर है। अनि गाडीहरू धोइधाइ गऱ्यो, अनि त्यसपछि टक्कले निस्केको अवस्था। अहिले 10 बज्यो है। सो त्यही हो। अनि आज फुल एसी चलाएर काम गर्नेछु है त, म फुल एसी चलाएर काम गर्नेछु। त्यही हो। अब 92-93% चार्ज छ। अब त्यसले अब 25%सम्म आइपुग्दा कति हजार कमाउने रहेछ त्यो तपाईँलाई फुल्ली टोटल्ली दिनेछु। अब भ्लग अन्तिमसम्म हेर्नु होला है त। म अहिले टिप लिनको लागि चाहिँ यो बुढानीलकण्ठ मन्दिर छेउछाउतिर जाँदैछु है त। मस्तले माथि डाँडातिर देख्न सक्नुहुनेछ तपाईँले है, बादल कस्तो झ्याप्प लागेर बसिरहेछ नि त है। अनि बेलुकातिर पानी पर्न सक्छ मौसम हेर्दाखेरि त, अब हेरौँ अब है के कस्तो हुन्छ है त। यो खुमलटार ललितपुर गणेश मार्ग भन्ने ठाउँमा आइपुग्यो है। माथि बुढानीलकण्ठबाट टिप लिएर आएको 700 रुपियाँको, 760को। यतातिर आउँदा त अब पानी परेर आएर रहेछ है। अब बिहान बिहान गाडी धोएको केही कामै लागेन नि हो। यस्तै छ, यस्तै छ है त। ल अब नेक्स्ट राइड खोज्नुपर्ने हुन्छ। अहिले समय भनेको 10 बजेर 47 मिनट गयो है, लगभग लगभग 45-50 मिनट लाग्यो है। अब यहाँबाट निस्किँदैछु है त म। म चाहिँ यहाँ स्वयम्भूमा टक्क ल्याएर यहाँ छोडेर पनि अगाडि बढ्दैछु अब है। अब नेक्स्ट राइड लागिसकेको छ यहाँबाट। 400 समथिङको राइड छ है। यहाँ तल छाउनी हस्पिटलबाट चाहिँ जानुपर्ने, उता धुम्बाराहीतिर हो है, धुम्बाराहीतिर जानुपर्ने छ। ओइ होइ होइ, जाउँ न जाउँ है, धुम्बाराही चोकतिर जान्छ है त। उता सातो बाटोदेखि पानी परेको तल कुपन्डोलसम्म पानी परिरहेको थियो। कुपन्डोलबाटै यता फेरि छैन पानी सुक्को। पानीले पनि अलग अलग ठाउँ हेरी हेरी पर्छ हौ, पर्छ बेला मौकामा है त। स्वयम्भू आज अलिकति भिडभाड कम छ है त, बेलुकाको टाइममा धेरै हुन्छ कि अघि पानी परेर होला सायद, अथवा आउनै बाँकी होला नि त। आज घुम्ने मान्छेहरू धेरै हुन्छ नि त यो एरियामा, भिडभाड धेरै हुन्छ है त। फाइनली म चाहिँ यहाँ धुम्बाराही यो उप्स नेपाल भन्ने ठाउँ रहेछ नि त यहाँ, जस्तै खेल्ने ठाउँहरू होला नि त है, खेल्ने ठाउँहरू। अनि यहाँभित्र पनि चार्जिङ स्टेसनको अभाइलेबल रहेछ नि त है। त्यही हो, अब यहाँबाट चाहिँ निस्किँदैछु म। अब अर्को नेक्स्ट राइड समाउनु पर्ने हुन्छ है। यहाँ माथि धुम्बाराही पिपल बोटमा ल गएर टक्कले बस्थ्यौँ है। के कस्तो हुने रहेछ साथी हो। घाम चाहिँ फेरि यता खतरा चर्किरहेको छ है फेरि। घाम त घामै भइहाल्यो नि है। ललितपुर साइड पानी परिरहेको थियो, यहाँतिर घाम खतरा चर्किरहेको हुन्छ। यस्तै छ है त। ल ल भन्दा भन्दै एउटा टिप पनि लागिसक्यो है त। 412को टिप छ यो चाहिँ, माथि थलीतर्फ जानुपर्ने छ है त। यो टिप थली साइड लाग्नुपर्ने छ साथी हो। 412को टिप यो भयो नि हानिहाल्नु पऱ्यो है। योसँग टोटल्ली 2000, 2200, 2000 जति हुन्छ है। 2000 2200 जति कमाउँछु मैले है भर्खर। है के साह्रो रन्काएको है केटाहरूले यार। यो दुई पाङ्ग्रे चिप्लेर लड्यो भन्दा लडे लडे भएन र भनेको यार। हैट है त। ल यहाँ थली राधाकृष्ण मार्गतिर आइपुगेको थियो है। यहाँतिर 412को टिप पनि छोडिसक्यो। अब नेक्स्ट राइड 500 रुपियाँको लागेको छ है त। यहाँ अगाडिबाट 500 रुपियाँको टिप लागेको छ, ज्ञानेश्वरतिर जानुपर्ने है त। उठाएर दौडिहाल्छु म।
ल अहिले म यो पुरानो बानेश्वरतिर छु है त, यो द्वारिका होटलको साइडमै छु भनौँ न है। अघि लोकेसन चाहिँ पुरानो ज्ञानेश्वरको हान्नु भएको रहेछ मिस्टेकली थाहा नभएर है उहाँहरूलाई चाहिँ। अनि एन्ड उहाँहरूलाई चाहिँ यहाँ पुरानो बानेश्वर गोल्डन गेट इन्टरनेसनल कलेजको गेटमै ल्याएर छोडिदिएँ मैले। 500को राइड थियो, अब 550 रुपियाँ चाहिँ एक्स्ट्रा दिनुभयो। चिया खाउला भाइ, तीर्थयात्रीहरूलाई बोक्नुभयो, धेरै धेरै धन्यवाद भनेर अब 50 रुपिसको चाहिँ 50 चाहिँ के भन्छ टिप्स दिनुभयो है उहाँले। अब अर्को 850, अब 850को टिप लागेको छ है त यहाँबाट फेरि है, 850को टिप लागेको छ यहाँ तल विजय चोकबाट चाहिँ उता जानुपर्ने केबल कार स्टेसन है, उता cable car Chandragiri cable car स्टेसनतिर जानुपर्ने छ है त। मान्छे यहीँ तल विजय चोकतिर हुनुहुन्छ है त। यो नि उठाएर दौडिहाल्छु है त। चन्द्रगिरी केबल कार स्टेसन है, 450को टिप पनि ल्याएर छोडेँ मैले। देख्न सक्नुहुनेछ आज त्यति साह्रो भिडभाड त्यति साह्रो देखिनँ हौ मैले यार है, त्यति साह्रो भिडभाड देखिनँ। साथीभाइहरू यहाँ लाइन बाई लाइन बसिराख्नु भएको छ त है। है त ल, अब यहाँबाट हल्का तल गएर बस्थ्यौँ है, अनि त्यसपछि चाहिँ अब नेक्स्ट राइड कहाँ आउँछ त्यो उठाएर दौडिहाल्नु पर्ने हुन्छ है त। ल चिसो छ चिसो यो चन्द्रगिरी डाँडातिर। दाजुको क्लच प्लेट सकिरहेछ तैपनि गाडी जबरजस्ती लिएर आएछ फेरि। क्लच प्लेट यस्तो गनेर आएछ कि हट। ल साथी हो, अघि माथिबाट तल झरेको थियो, अब फेरि तलबाट मासतिर चढ्दैछु है त म फेरि। यहाँ चन्द्रगिरी हिल्सबाटै, यहाँ चन्द्रगिरी केबल कार स्टेसनबाटै फेरि उता लबिम मल जाने राइड लागिसकेको छ है त। 700 रुपियाँको कम्फर्टमा आएको छ। यो भयो नि उठाएर दौडिहालौँ है। यहाँतिर बस्यो भने बस्या बसै हुन्छ साथी हो। यी हाम्रो साथीभाइहरू जसै बसिराख्नु भएको जसरी बस्या बसै हुन्छ है। दौडिहाल्ने हो नि, कहाँ छोड्नु, दौडिहाल्ने हो है। ल है त, माथि डाँडातिर कस्तो पानी पर्न लाग्छ है, अँध्यारै भएर होला कि त्यहाँ माथि मन्दिरतिर त है। आमामामामा, यहाँबाट देख्दा त त्यस्तो बादलले ढाकिरहेको छ सबै ठाउँ। ल मैले चाहिँ यता चन्द्रगिरीबाट यहाँ लबिम मलमा 700 रुपियाँको राइड लिएर आयो है। आहा, मुटु नै चिसो भयो यार, हट एसीमा बस्दा बस्दा है मुटु नै चिसो भयो। र यहाँबाट अब 700 रुपियाँको राइड छोडिसक्यो, अब अर्को 420को राइड लागिसकेको छ है त। यहाँ पाटन दरबार स्क्वायरबाट जानुपर्ने उता स्वयम्भू साइड है त, स्वयम्भू नै भनौँ न है, अनि त्यहाँतिर जानुपर्ने छ है त। लिनको लागि जाँदैछु। यो चाहिँ पक्कै टुरिस्ट हुनुपर्छ है त, I think यो टुरिस्ट नै हुनुपर्छ। नाम हेर्दाखेरि त्यस्तै लाग्छ। अब आजकल त नेपालीको पनि त्यस्तै त्यस्तै नाम राख्छ नि त। सो let's see है के कस्तो हुँदो रहेछ है त। यो कुनवाला बिजोग ठाउँमा आइपुगेर है साथी हो। म स्वयम्भूमा भनेर लिएर आएको, स्वयम्भूको माथि, स्वयम्भूको पल्लो डाँडा यो माथि मासतिर पो रहेछ यार। इगल फिडिङ क्याफेतिर ल्याएर छोडेँ मैले है। अब यहाँबाट तलतिर झर्दैछु म। बाटो चाहिँ भने एकदम खतमको उकालो होइन, ढलानको बाटो चाहिँ राम्रो, तर उकालो चाहिँ डेन्जर उकालो रहेछ कि है। हेर्दै तर्सिने खालको उकालो छ त अनि यस्तो छ है। अब एकछिन यसो भ्यू हेरौँ है त साथी होला, तपाईँहरूलाई देखाइदिउँ च्याट्टले। स्वयम्भू। ल साथी हो, भ्यू इन्जोय गर्नु होला है मस्तले। अब खासै त्यति साह्रो राम्रो क्वालिटीको त आउँदैन है, नर्मली मात्रै हो है। अनि सो यहाँतिर अब यसो है इन्जोय गऱ्यो, भ्यू इन्जोय गऱ्यो एकछिन। अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, धेरै बसेर पनि काम छैन है, धेरै बसेर पनि काम छैन साथी हो। लाग्दिउँ है, टक्कले लाग्दिउँ अब तल, यसो कलङ्कीतर्फ झर्दिउँ है त साथी हो। ल यहाँ बस्यो है, बस्नुसम्म बस्यो। चार्ज भने 35% बाँकी छ है अझै।
है त। म अहिले हाल बसन्तपुरमा छु है त, बसन्तपुर एरियामा छु है। टक्कले यहाँतिर देख्न सक्नुहुनेछ तपाईँले। अहिले यहाँ घुम्ने मान्छेहरू देख्न सक्नुहुनेछ है तपाईँले। चाहिँ शनिबार स्याटरडे भएर हो है, शनिबार र आइतबार चाहिँ भिडभाड हुने गर्छ आजकल, छुट्टी पनि त्यस्तै हुन्छ नि त। सो त्यही कारणले चाहिँ है त अब अघि माथि यो जुन त स्वयम्भूको पारी डाँडाबाट झर्ने क्रममा चाहिँ 250 270को राइड लिएर चाहिँ कलङ्कीमा छोड्यो है। अफलाइन राइड भन्छ त्यसलाई चाहिँ, अफलाइन राइड हो। अनि त्यसपछि के गर्छ हौ हत्तेरिका, त्यसरी त नगरौँ न, दिन डाँडै हो है। अनि त्यसपछि यहाँ चाहिँ अहिले 200को राइड लिएर आएको यहाँ बसन्तपुर, त्यही कलङ्की चोकबाट है। यो चाहिँ अनलाइनै भयो। अब यहाँबाट चाहिँ यसो इन्द्रचोकतर्फ निस्किन्छु है, इन्द्रचोक निस्किन्छु म। आजको नजारा देख्न सक्नुहुनेछ तपाईँले है। यो चाहिँ इन्द्रचोकदेखि तलको नजारा है। आज फुटपाथतिर पनि व्यापार भइरहेछ है मस्तले। शनिबार हो नि त, खाली खाली हुन्छ। अनि शनिबार भोलि पनि त्यस्तै हो है, अलिक खाली नै हुन्छ। अहिले समय भनेको 5 बजेर 22 मिनट भयो है। अनि मेरो गाडीमा 31% चार्ज छ है त। अब एउटा राइड लागेको छ, 400 रुपियाँको राइड लागेको छ। अब जानुपर्ने चाहिँ टिकाथली है, यहाँ रत्न पार्कबाट टिकाथली जानुपर्ने छ। अनि टिकाथली जाँदैछु म है, यो 400 रुपियाँको ट्रिप लिएर। त्यसपछि चाहिँ सातो बाटो चार्जिङ स्टेसनमा हाल्नुपर्ने छ र त्योसम्म कति इन्कम भएछ तपाईँलाई फुल्ली डिटेल दिनेछु है त। ल देख्न सक्नुहुन्छ साथी हो, म चाहिँ अहिले अब सातो बाटो यो चार्जिङ स्टेसनबाट निस्किँदैछु है। अहिले ठ्याक्कै समय भनेको 7 बजेर 25 मिनट भयो है, 25 मिनट भयो। टक्क लाएर 96% चार्ज भयो। र त्यो अघि ठ्याक्क टिकाथलीमा छोड्यो, टिकाथलीबाट चाहिँ 25%मा ल्याएर टक्क हालेको यहाँ है। त्योभन्दा अगाडि चाहिँ कति कमाएछु भन्दाखेरि ठ्याक्कै 5200 रुपियाँ कमाएछ है त आज एसी हानेर फुल है। बिहानदेखि निस्केको एसी चलाएर चाहिँ कमाउँदाखेरि अब 5200 5200 रुपियाँ कमाएको रहेछु है। ठ्याक्कै 5200 रुपियाँ भएछ टक्कै। अब त्यो यो प्रायः जसो अब 2000 जति चाहिँ क्यास छ होला मसँग, नत्र सब फोन पे आज त। साथी यो देख्न सक्नुहुनेछ है, म चाहिँ अहिले कहाँनिर छु भने यस्तो बाटोतिर छु है त। यो बाटोतिर छु। यो चाहिँ सुनसान बाटो हो अहिले है। बाइकहरू चाहिँ हल्का हल्का चलिरहेछ, माथि लाइट एउटा जलिरहेछ है। है यो चाहिँ कहाँ भने किर्तिपुर है साथी, हो किर्तिपुर। किर्तिपुर अब के हो साथी यो यहाँबाट एउटा टिप एक्सेप्ट भएको छ, अब लिन जाँदैछु म है। अब रातिको समयमा तल अब टौदहमा चाहिँ टिप लिन जानुपर्ने छ है त। लगभग लगभग 15 मिनट भनेपछि त्यस्तै भनौँ न 3-4 किलोमिटर 4.5 किलोमिटरको बाटो हो है, लिनको लागि जाँदैछु। बाटो चाहिँ यस्तो छ है, अहिले अलिक ग्राभेल बिछाएर अलि राम्रो भएको छ, नत्र भने त एकदम खत्तम खालको बाटो थियो यो है। अब के भयो भनेदेखि अब रातिको समय अलिक ट्याक्सी महँगो हुन्छ है, त्यही माथि म अहिले चाहिँ लो प्राइसमै उठाएको है। अब राति ट्याक्सी पाउने चान्स अलिक कमै हुन्छ नि त। अब बस्दैछु दाइ, कुरेर बस्छु बरु जति टाइम लाग्छ आउनु न भन्नुभयो, भन्ने कुरा गर्नुभयो कि। अब जानुपर्ने चाहिँ बौद्ध साइड हो है। अब के हो कसो हो त्यो त अब थाहा भएन, अब लिनको लागि जाँदैछु। अब सर्भिस नै हो है, अब कति दुःख हुन्छ भन्ने कुरो अब थाहा हुन्छ नि त हामीलाई। आमामामामा बिहानदेखि निस्क बेलुकासम्म है, दुनियाँदारीको कुरा सुनेर पनि हिँड्नुपर्छ हामीले। अब के गर्ने, अब सर्भिस नै त हो है। अब नेपालमा बसेर अब यतिको गरेपछि अब सहने बानी पनि त हुनु पर्यो है। अब हरेक कुरामा जिद्दी गर्ने, यो गर्ने त्यो गर्ने भएर भनेर त भएन नि त है। के गर्ने यस्तै छ है त।
साथी हो, यस्तै छ, नेपालमा बसेर चाहिँ गर्नुपर्ने हुन्छ यत्तिको, मान्छेको गाली पनि सहनुपर्छ, राम्रो समय पनि आउँछ, नराम्रो समय पनि आउँछ है। तर आफूले चाहिँ डिसिजन लिन चाहिँ अलिक हतार गर्नुहुन्न है, बिस्तारै डिसिजन लिनुपर्छ। हो हो, कत्रो खाल्टो है फेरि, हत्तेरीको, हैट हैट। फेरि यो पानी परेपछि यहाँको बाटो चिप्लो हुन्छ क्या धेरै है, यहाँको बाटो चिप्लो छ, के गर्ने, यस्तै छ। ल लाग्यो है साथी हो, अब ड्युटी सकेर लाग्यो, 9 बजेर 15 मिनट भएछ है। म अहिले हाल अब यो धोबी खोलै खोला मासतिर जाँदैछु है, धोबी खोलै खोला मासतिर जाँदैछु। त्यही हो साथी हो है, किर्तिपुरबाट टक्कले आइयो। अनि त्यही हो, अघि किर्तिपुरबाट आउँदा चाहिँ के चाहिँ हुन लाग्यो भनेदेखि झन्डै के झन्डै एक्सिडेन्ट भयो है। अब एक्सिडेन्ट चाहिँ किन हुन लाग्यो भन्दाखेरि स्कुटर चालक थियो मभन्दा अगाडि, स्कुटर चलाउने मान्छेहरू हुनुहुन्थ्यो अगाडि है, अनि स्कुटर चलाउने उहाँहरू नै हुनुहुन्थ्यो। अनि त्यसो उहाँहरूले मापसे गर्नु भएको रहेछ जस्तो लाग्यो है। अनि लाइक टर्निङ थियो नि त, पुरै टर्निङ थियो, अनि टर्निङमा सिधै आउँदा त उहाँहरू ढल्नु भयो कि, डाइरेक्ट नै ढल्नु भयो कि, अनि झन्डै यतिले बचायो है। अनि त्यहाँबाट उठेर अगाडि अगाडि जानुभयो फेरि, अनि फेरि अलिकति पर पुग्ने बित्तिकै झ्याप्प रोकेर युटर्न गरेर भाग्दै कि। अनि हामीले सोच्यौँ किन भाग्यो यो मान्छे भनेर अगाडि हेरेको त चेकिङ रहेछ है, मापसे चेकिङ गर्छ नि त आजकल त। अनि मापसे चेकिङ रहेछ, लास्टमा भागिहाल्यो कि कस्तो युटर्न गरेर है। गाडीले त्यसरी झ्याम्मै ठोकेको भए मान्छे कस्तो लड्थ्यो त्यहाँ, कस्तो घाउचोट लाग्थ्यो है। तर त्यस्तो लडेन लड्न चाहिँ है। अनि सो त्यही भएर चाहिँ मापसे गर्दाखेरि घरमै बसेर गर्नु होला है। त्यही भएर चाहिँ घरमै बसेर गर्दा चाहिँ सजिलो। अब त्यसरी अब बाहिर अब मेरो मर्जी भन्नु होला तपाईँहरूले है, तर त्यस्तो होइन नि त। अब तपाईँले त खानुभयो है, तपाईँले गर्दा अब अरूलाई पनि असर गर्छ नि त। अब जस्तै तपाईँ चलाइराख्नु भएको छ, अब तपाईँले ठोक्कायो भने हाम्रो गल्ती हुन्छ है। अनि त्यही भएर चाहिँ घरमै बसेर खाइदिनु होला है। र त्यही हो, 800को राइड ल्याएर चाहिँ यहाँ बौद्धमा टक्क छोड्यो है। अनि त्यसपछि हिँडेको म अब त्यही हो है। अब दुःख धेरै हुन्छ कि नेपालमा बसेर खट्ने हो भने त यत्तिको दुःख त हुन्छ नै, नहुने होइन है। अब दुःख मान्नु पनि भएन, किनकि आफ्नै काम हो है। त्यही हो। अनि आजको इन्कम भनेको चाहिँ ठ्याक्कै 7000 रुपियाँ गोटा पुगेछ साथी हो। बोनस सोनस यताउता होइन, बोनस भन्नाले टिप्सहरू यताउता सबै गरेर चाहिँ ठ्याक्कै 7000 रुपियाँ ठ्याक्कै पुगेछ। त्यसपछि हिँडेको साथी हो म अब रुमतर्फ है त। र त्यही हो, हिजोको भ्लग आउन पाएन है। तपाईँहरू सबैजनाले मिठो मिठो कमेन्टहरू गरिदिनु भएको थियो, धेरै धेरै मनदेखि नै धन्यवाद है तपाईँहरूलाई। यस्तै यस्तै माया साथ सपोर्ट कमेन्टहरू गर्दै गर्नु होला है। त्यही हो, अहिले केही समय चाहिँ मैले त्यति साह्रो राम्रो भ्लगहरू होइन दिन सकिरहेको छैन, किनकि त्यत्तिकै अड्किरहेको हुन्छ है। अनि त्यही कारणले चाहिँ है त। ल आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ है हेरेर साथ सपोर्ट गरिदिनु होला है त। ल बाई बाई, गुड नाइट साथी हो, भेटौँला भोलिको फ्रेस अनि न्यू भ्लगमा है त। ल